ल है ल है।
निवेदन हालेको छ, उठाउनु हुँदैन अहिले। निवेदन दिनुपर्छ, जबरजस्ती गर्न पाइँदैन, जबरजस्ती गर्न पाइँदैन। सातको घोषणा हुँदैन है। सातको निवेदन, सातको परिणाम घोषणा भएको छैन। हामी त्यसमा त्यो हामीले मानेको छैन, जबरजस्ती गर्न पाइँदैन।
दाइ सातमा के भएको दाइ?
हामीले सिग्नेचर गरेका छैनौँ, हामीले निवेदन दिएको छौँ रिकाउन्टिङको लागि।
हामी मान्दैनौँ, त्यो परिणाम मान्दैनौँ है।
हामीले गरेका छैनौँ, निवेदन दिएको छौँ। हामीलाई नेपालको संविधानले दिए अनुसार रिकाउन्टिङको लागि निवेदन दिएको छौँ। निवेदन त्यो सम्बोधन हुनुपर्छ, रिकाउन्टिङ हुनुपर्छ, घोषणा गर्न पाइँदैन।
सातमा के भयो? 7 नम्बरको चाहिँ के भयो?
7 नम्बरको एक मतको फरक देखिएको छ, तर हामीले रिकाउन्टिङको लागि माग गरेका छौँ, निवेदन दिएको छौँ। हामीलाई संविधानले दिएको अधिकारले प्रयोग गर्दै हामीले रिकाउन्टिङको माग गरेका छौँ। त्यो माग प्रोसेसमा छ, रिकाउन्टिङ हुन्छ, रिकाउन्टिङ नभइकन घोषणा गर्न पाइँदैन।
भएको मत चाहिँ 60% चाहिँ हाम्रो रुखमा छाप छ, तर त्यसलाई चाहिँ श्रीमानले अहिले चाहिँ बदर गर्नुभएको छैन। हामीले 2 मत छ हाम्रो, अहिले हामी चाहिँ 1 मतले हारिराखेको छौँ। त्यो हाम्रो चाहिँ माग हो। उहाँको खुल्ला आँखाले हामीले त्यसलाई अब्जेक्सन लिँदा लिँदै मैले डिसिजन गरेपछि सक्यो भनेर उहाँले भन्नुभएको छ। त्यो मतलाई चाहिँ पुनः हामीले चाहिँ फेरि काउन्टिङ गरेर सर्वदलीय बैठक बसेर त्यो सही हो कि गलत हो, गलत हो भने ठिक छ हामी स्वीकार्छौँ, तर त्यो हाम्रो मत गलत छैन, छैन, छैन। हाम्रो माग त्यो माग निष्पक्ष भएन, त्यो निष्पक्ष भएको छैन।
त्यसो निष्पक्ष भएन हो?
हाम्रो माग हो त्यसलाई दुई पक्ष त्रिपक्ष बसेर त्यसलाई हेर्ने हो अनि निरीक्षण गरेर अनि मात्रै हामी चाहिँ अहिले घोषणा गर्न हामी सहमत छौँ, नभए हामी सहमत छैनौँ।
चितवनको मुद्दा लाग्दैन, सर्वोच्चमा मुद्दा लाग्दा सर्वोच्चले त मतपत्र एक एकवटा मतपत्र मगाएको छ नि त, हेरेको छ नि त। यहाँ हेर्दैन भोलि कानुनले मात्रै जानेको छ, होइन कानुन बनाएको छैन।
सर्वदलीय बैठकले जे निर्णय गर्छ त्यसलाई फलो गर्नु, सर्वदलीय बैठकलाई फलो गर्नुपर्छ हामीले।
दाइ सुन्नुहोस् न, सुन्नुहोस् न,
होइन, यहाँ भनेको के हो भने उहाँलाई भित्र गएर चाहिँ हामीले टिपेर भन्नुपर्छ हेर्नु नि, भित्र
होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, उहाँको निर्णय हेरौँ।
सर्वदलीय बैठक समाजवादीबाट हाम्रो समाजवादीको प्रतिनिधि बोलाउनुहोस्, समाजवादीको प्रतिनिधि बोलाउनु।
मत मात्र भनेर युकेश बज्यो होला, त्योभन्दा भएन भने त
मेरो अधिकार भनेर जबरजस्ती त्यो अधिकार के त्यो हक जमाइएको छ, जनताको आवाजलाई दबाइएको छ, किनभने हामीले अब्जेक्सन लिइराखेको छ।
होइन यस्तो हो, सुन्नुहोस् न जी, हाम्रो निर्वाचन अधिकृत न्यायाधीश पनि पढ्नु भएको छैन होला। नेपालको संविधानको पहिलो पेजमा लेखेको छ, संविधान राष्ट्रको मूल कानुन हो, संविधानभन्दा ठुलो कोही पनि हुँदैन भनेको छ, न्यायाधीश पनि हुँदैन संविधानभन्दा ठुलो।
हुँदैन, हुँदैन, कहाँ संविधानभन्दा माथि हो।
संविधानले दिएको अधिकार
जनताको मौलिक हक अधिकारको लागि बोल्न पर्छ। उहाँ न्यायाधीशले सक्नु भएन भने अर्को आउनुहुन्छ नि। हाम्रो नेकपा र एमाले बसेर त्यसलाई छलफल गर्नेलाई त्यसलाई डिसिजन गर्ने हो कसको पक्षमा मत छ भनेर, अनि हुन्छ। एकलौटी श्रीमानले मेरो पक्षमा मैले बोले भनेर पाइन्छ?
पोहोर 8 नम्बरको वार्डको हामीले मान्यौँ नि, रुजु गरेर घोषणा भइसकेको थियो, अनि हामीले 8 नम्बरको हुँदैन भनेर हामीले मानेको हो नि त, रुजु गरेर घोषणा। यो त हामीले रुजु गरेका छैनौँ, प्रतिनिधिले सिग्नेचरै गरेका छैनौँ।
श्रीमानले उहाँ श्रीमानले हामीले बोल्दा बोल्दा यो उठा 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 भनेर भन्नुको कारण के छ? यो जम्मै साइडमा गइहाल, उसले उठाइहाल्छ।
अनि उहाँले के भन्नुहुन्छ भने यस्तो तरिकाले कहिले निर्वाचन सकिँदैन, गराउन सकिँदैन भन्नुहुन्छ क्या।
होइन, उहाँले यसो निष्पक्ष गर्ने हो भने यसलाई फेरि गणना गर्नु पर्यो, होइन नि म यहाँ के
सुन्नुहोस् न, उहाँले के भन्नुहुन्छ भने नि यो गणना कहिले सकिँदैन भन्नुहुन्छ। घोषणा भएको वार्ड त अब रिपिट हुँदैन नि त,
होइन, योभन्दा अगाडि पनि त विवाद भएर 24 घन्टा कति रोकेर हामीले गरिरहेको होइन, योभन्दा अगाडि पनि
रोकेको हो, गरेको हो त, नदिएको होइन नि त।
योभन्दा अगाडि रोकेको
होइन, सबै सक्यो लास्टमा कति 731 मत छ, कति लाग्छ र तपाईँलाई? तर सबैलाई चित्त बुझ्दो त हुनु पऱ्यो नि त भन्दा।
होइन, हामीले त यति पनि भनेको छौँ, बदरको मात्रै पनि हेरौँ भनेको छ, बदरको मात्रै।
त्यति मात्र गर्नु सक्दैन। बदर मत मात्र हामीलाई देखाउनु होइन। तपाईँले सनग्लास ए पावर ग्लास लाउनु भएको छ, आएर डाइरेक्ट झड्की हेर्नु भएको छ, आफ्नोतिर ढल्किँदैन। हाम्रो त्यति पनि सुन्दैन हामी। अब उहाँ निर्वाचन आयुक्त यहाँ आउनुभएको
उहाँलाई नि भन्ने हामीले न्याय माग्ने समस्या पऱ्यो भने भन्ने हामीले उहाँलाई नि अब मतपत्र लाग्ने पाइन्छ भने हामी जाने कहाँ त?
अनि उहाँले मैले जे भने त्यही हुन्छ भन्नुहुन्छ।
होइन, जाने कहाँ त? हामीलाई जाने ठाउँ उहाँले देखाइदिनु पऱ्यो नि त।
सुन्नुहोस् न, अब तपाईँले कुनै पनि अहिले तपाईँलाई निलो कलर अलिकति कोर्रा दियो भने तपाईँले कालो सनग्लास लगाएर आउनुभयो भने त्यो निलै ठ्याक्क देख्नुहुन्छ।
हो, त्यो उहाँले पावर ग्लास लगाएर आउनु पनि छड्के हेर्नु पाउँछ। छड्के हेर्दाखेरि रियाक्सन पनि पर्छ नि त, आफ्नो पट्टि तानिन्छ। उहाँले क्लोज खाले ग्लास लाउनु भएको, बदर मात्र हेर्दा हुन्छ, हामी अरू केही नहेर्दा हुन्छ, बदर मात्र हेर्दा।
यो कहिलेको हो यो?
नेकपाको पिट्टु मुर्दाबाद, नेकपाको पिट्टु मुर्दाबाद, नेकपाको पिट्टु मुर्दाबाद।
बाहिर हो भने तपाईँले झन् झन् धेरै कराउँछ, बरु यहीँ मिलाउनु तपाईँले।
अब शान्ति सुरक्षाले पनि न्याय र अन्याय रोक्नुपर्छ, आँखाबाट गान्धारीको पट्टी हटाउनु पर्छ। अब अन्धा कानुन होइन, नेपालमा आँखा हेरेर कानुन गर्ने।
दुईटा मात्रै
यो मतले गनिनुपर्छ नि त।
उनीलाई हारेर हिँड्नु लाज लाग्यो कि, त्यो सबै सेटिङ मिलाएको हो क्या, हारेर हिँड्नु लाज लाग्यो कि, अनि त्यो हारेर हिँड्नु लाज लाग्यो अध्यक्ष
पिठ्यु।
न्यायाधीशको काम हो
कर्मचारी बाहिर निकाल्नुहोस् है, कर्मचारी त्यो भित्र कर्मचारी बाहिर निकाल्नु।
न्यायाधीशले अन्याय
स्वामी भक्ति देखाएर हिँड्ने आँटेको हिँड्ने बेलामा
न्यायाधीश
न्यायाधीश होइन, यो स्वामी भक्त, स्वामी भक्ति देखाउनको लागि यसले यसो गरिरहेछ।
तिलकको रिस फेरेको,
यो मिसन लिएर आएको थियो, त्यो मिसनमा पुरा हुन सकेन र सानो भए पनि सानो स्वामी भक्ति देखाउनु खोजेको यसले, अरू केही पनि होइन।
तिलकको रिस पोखाउन खोजेको आज तिलकको रिस पोखाउन खोजेको। अस्ति तिलकले यहाँ गाली गरेको कारणले गर्दाखेरि यो विषयमा भएन, विषय भएन भनेर
गाली गरेको कहाँ हो? सही डिसिजन, सही निर्णय र सही ढङ्गले हुनुपर्छ भनेर माग गरेको
जानी जानी आज यस्तो गरेको छ, जानी जानी उसले जानी जानी गरेको छ। यो त हामी पनि कहिले पनि यसरी आवाज नउठाएको मान्छे।
यो कुरामा त एकजना अब्जेक्सन छ। हामीले अघिदेखि सुरुदेखि नै उहाँको रद्द भन्दाखेरि
पुरा भएन भनेर यसो गर्दै हुन्छ। तपाईँ नेकपालाई जिताउने मिसन लिएर आउनुभएको हो कि होइन? तपाईँ नेकपालाई जिताउने मिसन लिएर आउनुभएको।
तिलकले अस्ति कराएको थियो, रिस फेरेको। तिलकले अस्ति यहाँ भएन भनेर।
त्यहाँ चाहिँ उता ढोकामा बस्छौँ न, ढोकामा चाहिँ ढोकाबाट प्रवेश गरिदिउँ कि यता
यस्तो राख्ने
अन्त भने निर्वाचन आयोगमा
कसरी पाइँदैन भन्नु नि त, कसरी पाइँदैन?
भएकै छैन त घोषणा।
बाहिर भिडियो रेकर्डिङ गरेर कसैलाई हिसाब गएर
होइन, त्यो कहाँ त्यो हुँदै हुँदैन।
कसरी तपाईँले बोलेको कुरा कसरी होइन?
सर सुन्नुहोस् न,
तपाईँले जबरजस्ती त्यसरी गर्नु पाइन्छ श्रीमान?
तपाईँले घोषणा गरेको छैन, बाहिर भिडियो रेकर्डिङ।
तपाईँले जबरजस्ती गर्नु पाइन्छ श्रीमान? तपाईँले जबरजस्ती गर्नु पाइन्छ?
अनि होइन, यी नै
तपाईँले
जनताको मत हो, तपाईँले त्यसरी त्यस्तो गर्न पाउनुहुन्न।
त्यसो भए
पाउनुहुन्न।
तपाईँ न्यायालय जस्तो मान्छे त्यसरी के अरे त्यसरी बोल्नु पाइन्छ श्रीमान? तपाईँ श्रीमान जस्तो मान्छेले त्यसरी बोल्नु पाइन्छ श्रीमान? कसरी बुझेर बोल्नु भयो? तपाईँलाई मैले अन्याय गरेँ, न्याय खोज्नु जानुहोस् भन्नु मिल्छ श्रीमान तपाईँले?
पहिलो फौजदारी अभियोगमा मैले पढाएको थिएँ, प्रमाणको अभावमा सय अपराधी छुट्यो, तर एक निरपराधी पनि सजायको भागीदार। आज यहाँनिर तपाईँले
श्रीमान तपाईँ न्यायाधीश जस्तो मान्छे, श्रीमान जस्तो मान्छेले मैले अन्याय गरेँ अरे न्याय खोज्नु जानुहोस् भन्नु मिल्छ श्रीमान? मिल्छ?
50वटा भोट रिकाउन्ट हुन्छ भने दुईटा भोट किन हुँदैन त? किन देखिँदैन?
गाह्रो माने, गाह्रो भइरहेको गाह्रो भइरहेको दुई भोट
बदर
निष्पक्ष रूपमा छानबिन गर्नुहोस्, निष्पक्ष रूपमा।
काम नभएपछि तपाईँ कहाँ कहाँ जानुहुन्छ भन्दा तपाईँलाई उठेर हाल्दै हिँड्नु हाम्रो काम चाहिँ हुन्छ।
श्रीमान बदर मत मात्रै देखाउनुहोस् न, बदर मतको मात्रै।
50वटा भोट रिकाउन्ट हुन्छ भने दुईटा भोट किन रिकाउन्ट हुँदैन त? हेरौँ न त।
ठुलो पहाडै भए जस्तो हुन्छ, पहाडमा चढ भने जस्तो भयो। म पहाडबाट ओर्लिसकेँ, म कहाँ पहाड चढ्छु
हेरौँ, अरू नहेरौँ, बदर मत मात्रै हेरौँ न श्रीमान।
त्यति त
श्रीमान तपाईँ यो देशको के राजा हो?
त्यसरी पाइँदैन है, जनताको मत हो यो।
श्रीमान फेरि यो देशमा तपाईँ राजा।
आरामै गर्ने, आरामै गर्ने। सुन, निवेदन हाल्छु हामी, निवेदन हालेर हामी लेख्नु न, यसो लेख्नु चाहियो, लेख्नु न यहाँ साइन गरेको।
रजमत काउन्टिङ गर्ने हो। हाम्रो दुईटा मत 60% छ।
मेयरवाडा त मिलिमिली चलाउनु के हुने हो? सक्यो त घोषणा गरेपछि एक्लै।
कानुनले दिन्छ निकाल्नु, हामीलाई पनि थाहा छ कानुन त।
त्यो अघिको त्यो गलत छ क्या तपाईँको डिसिजन त्यहाँ?
चुनावीमा त व्यवहारिक न्यायालयको भाषा
होइन, रिकाउन्ट गर्नु त पाइन्छ नि सर।
गर्न सक्नुहुन्छ, तपाईँले मलाई निवेदन दिन सक्नुहुन्छ, निवेदनमा मैले निर्णय बोल्छु होइन, त्यो सबै कुरा हुन्छ।
मैले निवेदन दिन्छु रिकाउन्ट त गर्नु पऱ्यो नि, रिकाउन्ट त हामी गर्नु सक्छ।
मैले गरेको निर्णयको तपाईँले निवेदन दिन सक्नुहुन्छ।
तपाईँको त डिसिजनले भएन नि त।
हाम्रो हिसाबले हामी एक एक मतले चुनाव जितेको भन्ने कुरा हाम्रो चाहिँ
तपाईँको निर्णय भएन भने हामी अर्को हाम्रो अधिकार हो माग्नलाई। हाम्रो दुईटा भोट 60% छ, तर होइन भने त्यो हाम्रो अधिकारको कुरा हो।
छैन भनेको तपाईँले पाउनुहुन्छ भने नपाउने होइन, तपाईँले माथि निवेदन आफ्नो छँदैछ नि, कानुन व्यवस्था छँदैछ। तपाईँहरू निवेदन दिनुहोस्, निवेदन दिएपछि मैले निर्णय बोल्छु, त्यो चित्त बुझेर तपाईँले कहाँ कहाँ जानुपर्छ जानुपर्छ। निवेदन दिनु पहिला आफ्नो निवेदन।
हामीले फेरि फेरि मत रि गर्नु पाउनु त पऱ्यो नि त।
त्यसमा मैले निर्णय बोलिदिन्छु, गर्ने नगर्ने सबै म बोलिदिन्छु।
फर्मेट छ कि हामीले निवेदन दिनुपर्छ? फर्मेट हुन्छ कि हामीले?
सबै साइन गर्ने त भयो नि त। हुन्छ,
यो हाम्रो अधिकार हो, हामीले माग्न पाउँछौँ, बोल्न पाउँछौँ। कहाँ सबै एक्लै हुन्छ? होइन, स्क्यानिङ गर्ने हो नि।
स्क्यानिङ छँदैछ त, स्क्यान गरेर उयो निकाल्दा भइहाल्छ। कम्प्युटर अहिले निकाल्नु।
उहाँको अब हामी प्रोटेस्ट गर्छौँ।
हाम्रो हक अधिकार हामी गर्नु पायो नि त, माग्नु पायो।
यसैको लागि प्रधानमन्त्री ल्याएको।
जब कि त्यो बदर छ नि दाजु, सुन्नु न, बदर मत भन्नुभयो नि, जब कि अगाडि हाम्रो मतमा जोड्नु लागेको थियो, अनि होइन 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 भनेर त्यो ब्याक गरिदिएको हो क्या।
पुनः मतगणना गरी।
नत्र अगाडि हाम्रो मतमा जोड्नु लागिसकेको, जोडिसकेको थियो, होइन कि होइन भनेर ब्याक
हेलो, साथमा यहाँ चाहिँ अब गडबड भएको छ, एक मतले हामी हारेको अवस्था छ होइन।
उहाँहरूकै
आज बदरमा।
यो कुरै काम गर्न पाइँदैन।
हुन्छ नि, बदला बदर गर्नुपर्छ, हामीले निष्पक्ष छ।
सही छ भने सही तरिकाले गर्ने हो, गलत छ भने गलत तरिकाले गर्ने हो, तर तपाईँ आफ्नो एक्लै निर्णयले चल्दैन।
यो देशको राजा हो श्रीमान। निर्वाचन आयुक्तमा अदालत जस्तो अदालतको न्यायाधीश मान्छेलाई यहाँ आएर उयो गर्नु राज गर्न मिल्छ?
राजा हो त्यो, राजा।
राजा हो, राजा त फाल्यौँ भने उहाँको
कोही पनि होइन, बाहिर जाँदैन श्रीमान यहाँबाट।
राजालाई त फाल्यौँ कि श्रीमानको
हुँदैन यो।
मैले पुलिस प्रशासनलाई अनुरोध गरेर हात जोड्दैछु, कसैले कोही माथि यहाँ लाठी मुद्रा गर्दैन।
हात नगर्नु,
यदि तपाईँहरूले गर्नुभयो भने मेरो आमाको कसम यो ठाउँबाट ज्यान जान्छ, तर म निक्लिन्न, त्यो श्रीमानलाई निक्लिन दिन्न।
हामी चुप लाग्दैनौँ।
यति कुरा मैले बोलेँ।
यति कुरा
गोर्खालीको छोरो हो, कोहीसँग चुक्दिनँ, यो कुरा याद गर्नुहोस्।
छानबिन निष्पक्ष हुनुपर्छ, हुनु भएन।
पुलिस मैले भन्दैछु, मेरो नाम शान्तिराम चौलागाई हो। निष्पक्ष भएन भने यस ठाउँमा यहाँ तपाईँहरू गोली हान्नुहोस्, तर म एक इन्ची पछि सर्नेवाला छैन। तर निष्पक्ष छानबिन हुनुपर्छ। यहाँ धाँधली भयो र पुलिस प्रशासनलाई भनेको छु, हिजो यो देशमा तपाईँ हामीलाई डुलाउने तपाईँको माओवादी हो। त्यसले गर्दा यसो कुराहरू तपाईँहरूले बुझ्नुपर्छ। तपाईँ जस्तै मेरो पनि आफन्त सहज हुनुहुन्छ, आर्मी हुनुहुन्छ।
हामी निष्पक्ष होस्, दुईटा बदर भोटलाई हामीले हामी हेर्न पाऊ।
तपाईँहरूले जहिले पनि तपाईँहरूले जनताको सुरक्षा श्रीमानलाई दिने होइन।
भाइ एकछिन यहाँ हाम्रो उम्मेदवारले के कुरा भन्नुहुन्छ? ल ल सबैलाई भन्नु है।
प्रक्रियामा छ नि त अगाडि,
प्रक्रियामा छौँ हामी।
आवेशमा आएर हुँदैन नि त, आवेश त सबैलाई आउँछ नि।
यो खुसी मनाउनु पर्ने कुरा छ है। हामी मुद्दाको नाराले जानु हुँदैन, बाहिर राम्रो हुँदैन।
ल म तपाईँलाई मैले भने स्थानीय तह निर्वाचन नियमन 2074 मैले सबै हेरेँ।
ल त सबै ल भनेको छ कि यहाँ चाहिँ हेऱ्यो, सबै कुरा गर्यो हामीले।
हेर्दाखेरि के छ भने यहाँ निर्णय गरिसकेपछि अब हामी अदालत बाहेक जाने ठाउँ छैन।
अदालतमा केही उपाय छैन।
यहाँ हल्लाखल्लाले केही छैन। अब यहाँनिर अब हल्लाखल्ला गर्छ, लाठीचार्ज हुन्छ, अनि हाम्रो यो जितेको माहौल पनि बिग्रिन्छ होइन। तर अब हामी जाने अदालत हो, अदालतमा जानुपर्छ हामी।
ए त्यो सुवर्ण चाहिँ बेकारको मान्छेसँग के
को
यो फेरि कहाँ बिग्रियो, कहाँ बिग्रियो?
ल भइसक्यो, ल ओके।
न्याय ठिक छ, कानुनी प्रक्रिया जानु राम्रो कुरा हो, तर जाँदा पनि नि भोलि त्यहाँ फर्केर आउनुपर्छ क्या। फर्केर आउनलाई त किन जानु, बरु छोडिदिँदै भइगयो नि।
छोडिदिँदा हुन्छ, यहाँबाट उ गर्न छोडिदिँदा हुन्छ, रियल हो, छोड्दै हुन्छ, कानुनी प्रक्रियामा गए हुन्छ।
यहाँबाट छोडिदिएपछि के छोडिदिनु, तर कानुनमा गएर चाहिँ सम्भव छैन।
यहाँबाट अब्जेक्सन गर्न सकियो।
पहल त गरौँ न, पहल गरौँ न, सक्दो गरेको त
अनि 2074 सालको जस्तै फेरि त्यहाँ गर्ने बित्तिकै सर्वोदयको फलो गर्ने बित्तिकै अहिले 2 घन्टाको कुरो हो त।
होइन,
होइन, सर्वदलीयको नियमअनुसार
काम भइहाल्छ त।
नियमअनुसार नियम सकिहाल्यो, किन लफडा गर्ने?
दुईटा बद्दर मत देखाइदियो भने सकिगयो त।
किन अदालतमा गयो भने त कहाँ हुन्छ?
हामी पनि चिन्छौँ नै त यो सही र गलत, कुनमा ज्यादा छ कुनमा कम छ। त्यही त।
सही र गलत अदालतमै जानुपर्ने हो, अप्सनै छैन।
2074
कोही ओक्ला के भने आउँछ दुई मिनट के